ब्रह्माकुमारी राजयोग उपसेवा केन्द्रले मिति 2082 साल भदौ 6 गतेदेखि 9 गतेसम्म विश्व बन्धुत्वको भावना जागृत गर्ने हेतुले ग्लोबल मेगा रक्तदान अभियान गरिरहेको छ। त्यसै अन्तर्गत आज मिति 2082 साल भदौ 8 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित बिजी फुटसल जडीबुटीमा रक्तदान कार्यक्रम सञ्चालन गरेको छ।
हाम्रो जीवनबाट प्राप्त हुने जुन चिज छ त्यसलाई समर्पण गर्नको लागि रक्तदानको लागि पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र साथै हाम्रो स्वास्थ्यकर्मी दाजुभाइ दिदीबहिनीहरू, यसको सँगै हाम्रो मिडियाका भाइहरू र यो जो हामीले अहिले जुन अभियानको रूपमा नै विश्वव्यापी रूपमा रक्तदान ब्रह्माकुमारी संस्थाले सञ्चालन किन गर्यो त भन्दाखेरि यो रक्तदान सञ्चालनको लागि एक व्यक्तिको स्मृतिमा, जो व्यक्ति समाजको लागि, राष्ट्रको लागि र विश्वको लागि महान रहनुभयो, जसको बचपना जब यस संस्थासँग जोड्न आउनुभयो उहाँको उमेर मात्रै 14 वर्षको थियो। 14 वर्षको एक बालक अवस्थामा नै भनौँ, त्यस समयमा उहाँको विवेक सदा ईश्वरप्रति र समाजप्रति नै समर्पण रहँदै आएको र बचपनमा धेरै श्रीकृष्णसँग स्नेह प्यार भएको कारणले गर्दा कृष्णप्रति नै जीवन समर्पण होस् भन्ने, मीराको जस्तै आफ्नो जीवन बनोस् भन्ने उहाँको चाह थियो। त्यही रूपले जब उहाँलाई समयप्रति समय श्रीकृष्णको साक्षात्कार भइरहेको थियो, दर्शन भइरहेको थियो, जब यस संस्थामा आउनुभयो र पनि बाबामा उहाँले श्रीकृष्णलाई नै देख्नुभयो र आफ्नो जीवन मीरा समान बनाउनको लागि उहाँले सम्पूर्ण समर्पण गर्नुभयो। 14 वर्षको मात्रै हुनुहुन्थ्यो। त्यस समयमा उहाँको शिक्षा दीक्षा म्याट्रिकसम्म चलिरहेको थियो भने अब सब कुरालाई छोडेर उहाँले समाजसेवा र ईश्वरप्रतिको सम्पूर्ण एउटा आस्थामा समर्पण गर्दै अघि बढ्दै रहनुभयो। समाजमा धेरै सेवाहरू गर्दै उहाँले अगाडि बढ्ने क्रममा ज्ञान, राजयोगको शिक्षा जो आफूले पाउनुभएछ त्यसलाई समाजमा प्रचार प्रसारमा लिएर जाँदै तपस्वी जीवन बनाउँदै अघि बढ्ने क्रममा ठाउँ ठाउँमा सेवाको लागि उहाँ जानुहुन्थ्यो। 1969मा ब्रह्मा बाबाको या भनौँ कि यस संस्थाको परमात्मा त हुनुहुन्छ नै, तर निमित्त ब्रह्मा बाबा हुनुहुन्थ्यो। ब्रह्मा बाबाको देहत्यागपछि यस संस्थाको सारा कारोबार दादी प्रकाशमणिको हातमा नै आयो र त्यस समयसम्म देश विदेशको सेवा भइसकेको थिएन। जब दादी प्रकाशमणिले सेवा सम्हाल्नुभयो, संस्थालाई सम्हाल्नुभयो, तबदेखि दादीको समयभरि 2007सम्म लगभग 137 देशमा उहाँले यो सेवालाई उहाँको नेतृत्वमा रहेर अगाडि बढ्दै 137 देशसम्म फैलिने र त्यस समयमा 17,000 समर्पित बहिनीहरू, भाइ बहिनीहरूको पनि जीवन यस यज्ञमा समर्पण गर्न निमित्त हुनुभयो। आज पनि संस्थाको तर्फबाट ठाउँ ठाउँमा जहाँ अप्ठ्यारो परिस्थिति छ, जाडोको समयमा कम्बल, खाद्यान्न, साथै जब पानीको अभाव हुन्छ आज पनि गाउँ गाउँमा गएर ट्याङ्करले पानी पुर्याउनेको कार्य संस्थाले आज पनि गरिरहेको छ। र चाहे काहीँ भूकम्प, चाहे बाढी पहिरो आउँछ भनेदेखि त्यो स्थानमा पनि हरेक आवश्यक सामानहरू पठाउनेको कार्य चलिरहेको छ। यो सम्पूर्ण सिस्टम चलाइदिनु भयो आदरणीय दादी प्रकाशमणिजीले नै।
र यो कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल पार्न आफ्नो अमूल्य समय लिएर यो पाल्नुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई काठमाडौँ महानगरपालिका 32 नम्बर वडाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। सेवा नै धर्म हो। आफूले गर्नै पर्ने कर्तव्यभित्र मानवले मानवको निम्ति दिनै पर्ने रक्तदान, जीवनदान, रक्तदान, अमूल्य दान, यो पवित्र सेवा भावले गर्ने काम। यसका लागि आज देशभर नै मानवको निम्ति एउटा 1 लाख युनिट रगत सङ्कलन गर्ने उद्देश्यले ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले यस केन्द्रमा, यस क्षेत्रमा जुन अभियान आज सञ्चालन गरेको छ, यसका निम्ति म यहाँहरू सबैलाई, आयोजकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
आजको यस रक्तदान कार्यक्रम शुभारम्भ भएको घोषणा गर्दछु। आजको यस प्रकाशमणि राजयोगिनी प्रकाशमणि दादीजीको 18औं पुण्यतिथि तथा यो विश्व बन्धुत्वको अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका राजयोगिनी बहिनी सतीज्यू र डायसमा रहनुभएका ब्रह्मकुमार ब्रह्मकुमारी भाइ बहिनीहरू र विशेष अतिथिजीहरू, यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। आज विश्व बन्धुत्वको अवसरमा आयोजित यस कार्यक्रममा विश्वमै शान्ति स्थापना गर्नको निम्ति ओम शान्तिले जुन भूमिका निर्वाह गरेको छ, साँच्चीकै यो अतुलनीय छ। र यसै अवसरमा हामीले देखिराखेको छौँ कि वास्तवमा ओम शान्तिको अभियान छ कि स्वयंमा परिवर्तन भएपछि मात्रै विश्वलाई परिवर्तन गर्न सक्छौँ। स्वयंमा शान्ति स्थापना भइसकेपछि मात्रै विश्वमा, परिवारमा, सबैमा मलाई चाहिँ शान्ति स्थापना गर्न सक्छौँ। त्यसै भएको हुनाले योगको बलबाट विश्वलाई परिवर्तन गरौँ भन्ने जुन उद्घोषका साथ यो संस्था स्थापना भएको छ, यसको सफलताको कामनाका साथ आजको यस रक्तदान कार्यक्रमको सफलताको शुभकामनाका साथ म आफ्नो भनाइ विश्राम गर्न चाहन्छु। सर्वमङ्गलं भवतु। ओम शान्ति।
कार्यक्रममा वडा प्रतिनिधि तथा विभिन्न पेसामा आबद्ध व्यक्तिहरूको सहभागिता रहेको थियो।